विराटनगरमा यस वर्ष 56औं संस्करणको रथयात्रा भव्यरुपमा सम्पन्न भएको छ। अपराह्न 3:30 बजेदेखि विराटनगर 1 राधाकृष्ण मन्दिर परिसरबाट सुरु भएको रथयात्रा तिनपैनी चोक, गोल्छा चोक, मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, बस पार्क, जनआन्दोलन चोक, शनि मन्दिर, बिजुली अफिस, मुनालपथ, बरगाछी, दुर्गा चोक हुँदै पुनः मन्दिरमा पुगेर सम्पन्न भएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
रथयात्राका क्रममा हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको छ। रथयात्राका क्रममा विभिन्न 43 स्थानमा विश्राम लिएको छ। 6 घण्टा यात्रा तय गरी रथयात्रा मन्दिरमै पुगेर सम्पन्न भएको हो। यसपटकको रथयात्रामा विगतका वर्षहरूमा जस्तै भक्तजनको उत्साहजनक सहभागिता रहेको थियो। रथयात्रा सम्पन्न भए पनि राधाकृष्ण मन्दिर अगाडि भक्तजनको भिड लागेको छ। उत्साहपूर्वक मन्दिर वरपर भक्तजनहरूको अत्याधिक भिड लागेको हो।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
प्रत्येक वर्ष विराटनगरमा श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट रथयात्रा निकालिने गरिन्छ। विक्रम सम्वत 1988 सालमा खटयात्राका रूपमा सुरु भएको यो धार्मिक यात्रा 2025 सालदेखि रथयात्रामा परिणत भएको थियो। विराटनगरको श्री राधाकृष्ण रथयात्रा दक्षिण एसियाकै दोस्रो ठुलो धार्मिक यात्रा मानिन्छ, जसलाई यस वर्ष नेपाल र भारतका 5 लाख भन्दा बढी श्रद्धालु भक्तजनहरूले अवलोकन गरेको अनुमान गरिएको छ। यो रथयात्रा धार्मिक आस्था, सांस्कृतिक धरोहर र विराटनगरको पहिचानको प्रतीक बनेको छ। यसपटकको रथयात्रामा हाम्रो विराटनगरबाट फरक शैलीमा प्रत्यक्ष प्रसारण गरिएको छ। रथयात्रा आयोजक समितिका अध्यक्ष कैलाश रेग्मीले यस वर्ष पनि रथयात्रा भव्यरुपमा सम्पन्न भएको बताउनु भएको छ।
500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।